दर्शक महानुभावहरू नमस्कार, गुड मर्निङ। आज बिहानै फेरि पनि ग्रिन टीमा उपस्थित भएका छौँ। निकै दिन पछाडि म आएको छु रिपोर्टिङको क्रममा र मेयरज्यू हुनुहुन्छ यहाँ। आज उहाँ चाहिँ हिजो मङ्गलबार, हिजो पनि श्रमदान गर्ने दिन थियो, तर हिजो कार्यपालिका बैठक भएको हुनाले श्रमदान भएन। हिजो मङ्गलबार नियमित श्रमदान भएन र आज चाहिँ केही सीमित सङ्ख्यामा उहाँ श्रमदानमा जाने भनेर रेडी अवस्थामा आउनुभएको छ।
समाधान नगर्नु त, पहिला पानीको मान्छेलाई छिटो पठाइहाल्नुपर्छ, यहाँ धेरै ढिलो हुने भयो।
र यहाँनिर अहिले दाताहरू आउनुभएको छ र यस सहयोगी दाताहरूबाट अब सहयोग रकम हस्तान्तरणको कार्यक्रम हुन लागेको छ। दर्शक महानुभावहरू।
अनि यो चाहिँ उहाँको एकजनाको दिइपठाउँ न।
एउटा
नमस्कार उपस्थित मेयरज्यू, हामीलाई सहयोग गर्ने हाम्रा सहयोगी दाताज्यू कमला दिदी, शिवमान थापा, जाने आदरणीय दाइ हाम्रो जाने के अरे दत्त दाजु, मिडियाका साथीहरू सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार।
यो गर्नु त लाइभ गर्नु।
आज पनि हामी सदा झैँ यो चाहिँ हामीलाई सहयोग लिने क्रममा छ र म आज सरासरी हतार भएको कारणले गर्दाखेरि म सरासरी वाचन गर्न लागिरहेको छु। यहाँ हुनुहुन्छ मोरङ सतीशालीबाट 6बाट रुकमान लिम्बू। उहाँले हामीलाई धेरै धरानका मेयर साहबको प्रोजेक्टको लागि धेरै ठाउँमा सहयोग गर्नुभएको छ, धेरै उहाँको हामीलाई सहयोग मिलेको छ। अब आउने दिनमा हामी यस्तै सहयोग मिलोस् भन्ने हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट भन्ने हामीले अनुरोध गर्नको साथ म यो 40,500 रुपियाँ हामीलाई पानी किन्न, पाइप किन्नको लागि 40,500 रुकमान दाजुले दिनुभयो, सहयोग दिनुभएको छ। उहाँलाई म यो दिन चाहेँ।
म एक दुई वचन अहिले भन्छु है, यहाँ ठिकै होइन।
म यो सकिहाल्छु है। अब मैले बोल्नु त
मेरो त म आफै गर्छु, मेरो त आफै गर्छु।
तिमीहरू गर्नु, म हेर्छु।
म एक दुई शब्द भन्न चाहन्छु ल। जस्तो दाजुले चाहिँ होइन विभिन्न ठाउँमा अब होइन कोर्डिनेट म हामी दाजु बहिनीबाटै गर्दै आएको छौँ र पहिले हाम्रो कुलदीप भाइबाट पनि उहाँ दाजुको पहिलोमा पनि सहयोग गर्नुभएको छ होइन।
त्यो निर्मला राईको त्यहाँ छ,
र हाम्रो प्रहरी बिट बनाउने हाम्रो रुकमान दाजु पनि उहीँ हुनुहुन्छ र खानामा विभिन्नमा र यो हाम्रो म्याक्स भाइहरूकोमा पनि त्यो प्रोग्राममा पनि कति हजार पठाउनु भएको छ दाजु?
निर्मला राई शून्य पार्कमा 17।
हजुर, त्यहाँ पनि 17,000 पठाउनु भएको थियो र विभिन्न क्षेत्रमा। र उहाँले के भन्नुभएको छैन नि, म आजीवन यो काम भइन्जेल चाहिँ म हरदम कोसिस गर्छु र सहयोग गरिरहनेछु। अब हङकङमा गएर पनि उहाँले टिम गरेर नालाको लागि अलिक धेरै नै व्यवस्था गराउनुहुन्छ उहाँले होइन। र उहाँको चाहिँ अहिले अचानक आउँदा हाम्रो मेयर साहबलाई मात्रै म एउटा फोटो खिच्छु भनेर आउनुभएको थियो। मैले चाहिँ खानालाई केही पैसा दिने भन्नुहुँदै थियो, खानालाई होइन, अहिले पाइप एकदमै आवश्यक भएको कारणले पाइपलाई दिउँ दाजु भन्दा यो केही थोरै भए पनि अब उहाँले गएर फेरि गर्नुहुनेछ। दाजु तपाईँले
धन्यवाद भाइ, यो त मैले लिइसकेँ। त्यसै गरी अर्को दाता हुनुहुन्छ धरान सुनसरी, धरान 18बाट एक्स नम्बर 21 16 38
नमस्ते सेवा।
सेवाहरू यहाँ मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद।
79 SGTC
यसरी नै तपाईँहरूले कुना कुनासम्म प्रचार पुर्याइदिएकोमा बहुत खुसी लाग्छ।
Phurba Sherpa र फुर्लुमा शेर्पाको तर्फबाट हामीलाई 50,000 सहयोग गर्नुभएको छ।
आउने दिनहरूमा पनि तपाईँहरू मार्फतबाट यो हाम्रो हर्क साम्पाङ मेयर साहबको अभियानलाई सहयोग पुर्याउने आशा राख्दै म यहाँहरूबाट बिदा लिन्छु।
यहाँ चाहिँ हाम्रो मार्फत हाम्रो देवराज दाजु हुनुहुन्छ, देवराज दाजुबाट हुनुहुन्छ। हजुर हजुर, तपाईँले
हस् त है, नमस्ते।
ल शुभयात्रा दाजुलाई।
हजुर अहिले भरे बोल्नु न है दाजु। हजुर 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 दाजु, हजुर दाजु। त्यस्तै गरी धरान 15बाट विष्णु कुमार र दिपा लिम्बू, उहाँहरूले चाहिँ 35,000 हामीलाई दिनुभएको छ। उहाँहरूले पनि विभिन्न प्रोजेक्टमा हामीलाई साथ सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट धन्यवाद। यो बही चाहिँ हाम्रो समला बहिनीले ल्याउनु भएको मार्फत चाहिँ हाम्रो समला बहिनी होइन बहिनी, हो विष्णु कुमार लिम्बू र दिपा लिम्बू। ए को को थियो यो? विष्णु कुमार लिम्बू र दिपा लिम्बू। ए लु अब मैले वाचन गरिसकेको थिएँ। ए लु 35,000 दिनुभयो, 35,000।
मलाई दिपा लिम्बू।
दिपा लिम्बू र विष्णु कुमार लिम्बूको लु है। लु अब त उहाँको डिटेल बारे अलिक भनिदिनु।
ल म चाहिँ अलि हुन्छ हुन्छ, म चाहिँ अलिकति भन्नु नै पर्यो होइन। सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। आज पनि श्रमदानमा जाने दिन रहेछ, हतार हतार छौँ, तर पनि जति हतार भए पनि सहयोगी दाताहरूलाई चाहिँ हामीले समय दिनुपर्छ भन्ने लाग्छ होइन। त्यसैले अब दाजुले सबै कुराहरू विवरणहरू भनिसक्नु भएको छ। मसँग जोडिएको दाताहरू चाहिँ म आफैले पनि भन्नुपर्छ भन्ने उहाँहरूलाई पनि लाग्छ र मलाई पनि लाग्छ। स्मृतिमा जयवीरमान राई, आमा स्वर्गीय श्रीमती पद्मा माया राई, ससुरा स्वर्गीय श्री राम बहादुर राई, सहयोगदाताहरू हुनुहुन्छ छोरा ज्वाइँ दुवैजनाको तिर गर्नुभएको र सासू ससुरा आमा बुवा सबैको लागि गर्नुभएको रहेछ। छोरा ज्वाइँ श्री विष्णु कुमार राई र बुहारी छोरी दिपा लिम्बू, धरान 15, हाल हङकङ। सहयोग चाहिँ उहाँहरूले चाहिँ कोका दोस्रो आयोजनाको लागि खानेपानी आयोजनाको लागि चाहिँ पाइप किन्नको लागि 35,000 पठाइदिनु भएको छ। यो 35,000 चाहिँ दाजुलाई मैले हस्तान्तरण गरेँ। र अर्को कुरा उहाँ विष्णु कुमार राईले चाहिँ अब अहिले जुन आन्दोलन चलिरहेको छ मुकुमलुङ बचाउ अभियानमा उहाँले 10,000 पनि घाइतेहरूको लागि उपचार सहयोग र आन्दोलनका लागि मेरो तर्फबाट सहयोग भनेर चाहिँ सहयोग पठाउनु भएको छ। विष्णु कुमार राई र दिपा लिम्बूले सबैजनाले मेयर हर्क साम्पाङको हरेक अभियान लगायत अहिले चाहिँ मुकुमलुङ बचाउ अभियान पनि चलेको छ। त्यसमा तपाईँहरू सबैजनाले जोडिएर यो अभियानलाई पनि जसरी यो अभियानहरू सफल बनाएका छौँ एक भएर होइन, एकतामा शक्ति हुन्छ सधैँ भन्ने गरेको छ, युनिटी is power. हाम्रो शक्ति जोडेर चाहिँ मुकुमलुङ बचाउ अभियानलाई पनि यसरी नै आर्थिक सहयोग गरेर नैतिक सहयोग गरेर सबैजनाले सहयोग गरिदिनु होला। त्यसको लागि मिना सिंह 9841433135 नम्बर रहेको छ। म अहिले चाहिँ त्यति नै भन्न चाहेँ। सेवारो, नमस्कार।
हस्, धन्यवाद। त्यसै गरी मैले अगाडि बढ्न लागिरहेको छु। धरान 15मा हाम्रो दैनिक श्रमदाता हाम्रो खेम प्रताप राईजी हुनुहुन्छ। उहाँले पनि हामीलाई, मैले पनि एउटा के अरे पाइप किनिदिन्छु भनेर हाम्रो दैनिकको श्रमदाता उहाँले एउटा हामीलाई ठुलो सहयोग गर्नुभयो। धन्यवाद। त्यसै गरी काठमाडौँ बानेश्वरबाट ध्रुव सरी राई र चन्द्र बहादुर राईज्यूबाट हामीलाई 30,000 सहयोग मिलेको छ। यो चाहिँ मार्फत हाम्रो समला बहिनी, उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ।
हाल युकेमा हुनुहुन्छ दाजु, युकेमा हुनुहुन्छ है उहाँहरू। ल
30,000 होइन बहिनी, यो 30,000
30,000 अनि 60,000 छ जम्मा दाजु।
60,000 छ।
यहाँ दिदी बहिनीले पठाउनु भएको त्यहाँ छ नाम गर्ने
ए त्यसो भने बनाएको छ नि होइन? ओके। अर्को यो धरान उपमहानगरपालिका धरान 18 लक्ष्मी राई र केशर राईज्यूबाट उहाँहरूले समला बहिनीले ल्याउनु भएको, उहाँले चाहिँ 30,000 दिनुभएको छ।
30,000।
मैले पैसा एकमुष्ट पाइसकेँ। अरू केही भन्नुहुन्छ?
उहाँ युकेमै हुनुहुन्छ।
उहाँहरू दुईजना युकेमा हुनुहुन्छ।
उहाँ फुपूहरूलाई अस्ति नै पैसा पठाइदिनु भएको थियो। उहाँले खानादेखि लिएर हरेक पाइप पहिलादेखि नै पठाइराख्नु भएको छ होइन। त्यही भएर पाइपको समस्या देख्नुभयो अरे र पैसा फेरि पठाइदिनु भयो 60,000। उहाँ चाहिँ दिदी बहिनी हुनुहुन्छ, ठुली लक्ष्मी राई अनि कुसे केशर राई हुनुहुन्छ, धरान 18 हाल युके हाम्रोमा बस्नुहुन्छ होइन। अनि ठुली माइली फुपू दुर्बा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। अनि दुर्बा सरी राई अनि चन्द्रबहादुर राई उहाँ युकेमै हुनुहुन्छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब फुपूहरूलाई बुझाएँ उहाँहरूलाई। जस हामी सबैले अब कोकादेखि लिएर हाम्रो सुन्ने पारहरूले सधैँ आशीर्वाद चाहिँ दिइराख्नुहुन्छ र तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हजुर
त्यसै गरी हामीलाई सहयोग गर्न आउनुभयो धरान 17बाट डिकमाया राईज्यू, उहाँले हामीलाई 22,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँले योभन्दा गएको पहिला कोका वान हुँदा पनि उहाँले धेरै सहयोग गरिरहनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै मैले यो लिस्ट उहाँलाई नानालाई बुझाएँ। अब बाँकी रहेको समय चाहिँ के अरे कोका पाइप हामीले पाइप किनेर उहाँले हामीले रसिद दिनु, रिसिप्ट दिनुभएको छ, त्यो बाँकी शिव नानाले वाचन गर्नुहुन्छ।
पैसा दिनुहुन्छ दाजु यहाँ एकछिन
ल धन्यवाद मेरो माइती राजा दाजु हजुरलाई।
ना पैसा
हजुर
होइन, हुन्छ, भन्नु सुरु गर्नु न, तपाईँ सुरु गर्नु।
ल सबैजनालाई सेवा नमस्ते।
यहाँनिर दिनुहुन्छ ल दाजु।
म सीमा नाना र हामी अहिले फेरि हामी सहयोगको घडीमा उभिएका छौँ र अहिलेको अवस्थामा हाम्रो धरानमा धेरै कामहरू भइरहेको अवस्थामा सबैभन्दा अहिलेको महत्त्वपूर्ण काम भनेको चाहिँ अब कोकाहा प्रोजेक्ट रहेको छ र कोकाहा प्रोजेक्टले चाहिँ हाम्रो धरानलाई पानीको धेरै ठुलो राहत मिल्नेछ भन्ने चाहिँ कि सोचले हाम्रो मेयर हर्क साम्पाङको मिसन चाहिँ धरानलाई पहिलो पानी खुवाउने थियो। उहाँ जब चाहिँ निर्वाचित भइसक्नु भएपछि हाम्रो कोकाहा 1 चाहिँ हामी सफल भइसकेका छौँ भनेदेखि कोकाहा 2 हाम्रो सुरु भएको छ। यो पनि अब लगभग लगभग 50% चाहिँ हाम्रो पाइप बिछ्यान भइरहेको छ र अहिले चाहिँ हामीलाई पाइपको आवश्यक पर्ने भएको कारणले गर्दाखेरि मैले पनि एक घर एक पाइप सबैजनाले दिउँ भनेदेखि हाम्रो पक्कै पनि चाँडोभन्दा चाँडो चाहिँ हाम्रो मिसन पुरा हुनेछ भनेर मैले मेरो एउटा स्ट्याटस लेखेको थिएँ र लेखिसके पश्चात चाहिँ मेरो एक हप्ताभित्रमा मेरो 50वटा पाइप चाहिँ म पक्कै पनि चाहिँ डोनेसन उठाउन र गर्न सक्छु भन्ने मेरो एउटा प्रतिबद्ध थियो। र योभन्दा कोका एकमा पनि मैले मेरा छरछिमेक आफन्त धरानवासीहरूले चाहिँ सबैजनाले श्रमदान गर्न नसक्नेले एउटा पाइप चाहिँ दिनु होला भनेर मैले मेरो घर घरमै गएर मैले एउटा मिसन चलाएको थिएँ, म र मेरो भाइ रामकृष्ण राईले। र त्यतिखेर पनि 5,77,000को चाहिँ मैले एकमुष्ट यसरी नै पानी पाइप खरिद गरेर त्यसमा नाम स्टिकर टालेर यसरी नै फाइल मैले बुझाएको थिएँ। सायद त्यो फाइल चाहिँ सुरक्षित होला, त्यो फाइल पनि मलाई एकचोटि हेर्न मन छ। र त्यसै गरेर यो एक हप्ताको अवधिमा 47वटा 50वटा थियो, तर आज चाहिँ 47वटाको मात्रै म नाम वाचन गर्न गइराखेको छु। किन भन्नुहुन्छ भने कि अब उहाँहरूको परिवारबाट फेरि हामी थप आज पैसा 50,000 पठाउनु भएको कारणले गर्दा त्यो नाम वाचन मैले गरिनँ। र अहिलेको हालको अवस्था परिवेशमा चाहिँ हामीलाई पाइपको आवश्यक पर्ने भएको हुँदाखेरि र हाम्रो धरानको मान्छेलाई दुखेको छैन, बाहिरको मान्छेलाई दुखेको छ होइन, हाम्रो धरानको उसमा हकमा। र त्यसरी नै म सरसर्ती नाम वाचन गर्न चाहन्छु। मेरो नाना भेना हुनुहुन्छ, उहाँहरू चाहिँ आदरणीय भेना हुनुहुन्छ तिलक कुमार राई, 21160505 टेन्जियार। र नाना हुनुहुन्छ राजकुमारी हाङखिम राई, छोरा नवीन कुमार राई, धरान 8 पारुहाङ चोक। हाल उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ। उहाँहरूको दिवंगत आपा पृथ्वीबहादुर कुमार राई, आमा नरमाया राधुङ राई र छोरी दिपकला पुमा राईको स्मृतिमा उहाँले सुम्निमा पारुहाङ प्रतिमाको निम्ति 1,05,005 रुपियाँ सहयोग गर्नुभएको छ। र यो म केही छिनमा चाहिँ म हस्तान्तरण गर्नेछु, मलाई म मार्फत नै आएको कारणले गर्दाखेरि। त्यसै गरेर एउटा दुःखको कुरा, उहाँले चाहिँ आफ्नो छोरी 25 वर्षको उमेरमै दिपकला राईलाई गुमाउनु भएको थियो र उहाँको स्मृतिमा र कोका खानेपानीको लागि चाहिँ 50,000 चाहिँ उहाँले पठाइदिनु भएको छ। र विशेष गरेर अहिलेको हकमा चाहिँ हामीलाई खानाभन्दा पाइपको आवश्यक पर्ने भएको कारणले गर्दाखेरि खानाको पैसा पठाउनु हुने जो कोहीलाई पनि मैले चाहिँ अहिले पाइपको आवश्यकता परेको छ भनेपछि चाहिँ उहाँले खानाको पैसा कटाएर चाहिँ 50,000 कोकाको लागि चाहिँ पठाउनु भएको छ। र त्यसै गरेर त्यही छोरीकै स्मृतिमा खाना भयो भने खाजा भए पनि खुवाउनु होला नानी भनेर 25,000 पठाउनु भएको छ। त्यसले गर्दा उहाँले जम्मा टोटल 1,80,000 हाम्रो नाना भेना तिलक कुमार राई र नाना राजकुमारी हाकिम राईले पठाउनु भएको छ। र अब अर्को दाता हुनुहुन्छ र मैले पानीको मात्रै गर्छु ल। हजुर, त्यही त, अब हल्ला हल्ला अब खोइ सधैँ त यस्तो लाउनुहुन्थ्यो, आज त कता गएछ उहाँहरूको पनि। र अहिले हाम्रो एकदमै मनकारी दाता हुनुहुन्छ। हाम्रो अस्ति 80 वर्षको जन्मदिनको उपलक्ष्यमा 80 नै हजार पठाउनु भएर चाहिँ कि हामीले उहाँको श्रमदाताहरूलाई हामीले खाना खुवाएका थियौँ। उहाँ हुनुहुन्छ इन्दिरा लिम्बू आमा र लता लिम्बू आमा छोरी उहाँ हुनुहुन्छ। उहाँले धेरै सहयोग गर्नुहुन्छ म मार्फतबाट। अनि सिंहमार्ग धरान सिंहमार्ग यहाँ तलै घर छ। उहाँले पनि आमा छोरी मिलेर अब मेयरको स्ट्याटस पनि त्यही छ, शिवको स्ट्याटस पनि त्यही छ, 10वटा त 5-5वटा गरेर पठाउन नानी भन्नुभएछ है। अनि त्यसको बेलुकै दिदीले चाहिँ 10वटा पाइपको 66,347 रुपियाँ पठाउनु भएको छ। र त्यसै गरेर खानाको लागि भनेर भाउजूले फोन गर्नुभएको थियो। रूपा म्याङ्बो हाम्रो फुपू, मेरो फुपू हुनुहुन्थ्यो, उहाँ चाहिँ राधिका राई समाजसेवी हुनुहुन्थ्यो र फुपू बित्नु भएको 14 वर्ष भयो। उहाँको बुहारी हुनुहुन्छ राजकुमार राई र रूपा म्याङ्बो। उहाँले चाहिँ खानाको लागि भन्नुभएको थियो, तर मैले चाहिँ पाइपको आवश्यकता छ भाउजू भनेपछि तपाईँले जे गर्नुहुन्छ भन्नुभएपछि मैले पाइपमै त्यो पनि प्रयोजन गरेँ र उहाँले पठाउनु भएको छ 50,000। र त्यसै गरेर प्रीतिमाया राई धरान 14 हाल हङकङ, मेरो जिग्री बहिनी, म चाहिँ 32 वर्षको उमेरमा 11मा जोइन गरेको थिएँ, ऊ 16 वर्षको थियो मेरो साथी है। र अनि उहाँको दिदीले पनि 5वटा पाइपको लागि चाहिँ के अरे 33,173 पठाउनु भएको छ। र मेरो छिमेकी छ्यामा र हरेक उसमा सहयोग गर्नुहुने सुमान 11 चाँदनी चोक बस्छन्, ऊ चाहिँ के अरे चटनीको पारखी, उसको चाहिँ व्यापार छ। उसले पनि 14,006 रुपियाँ दुईवटा अनि लास्टमा नपुगेको पैसा पनि उसले 737 रुपियाँ थपेर 14,006 रुपियाँ। र त्यसै गरेर एकजना भाइ हुनुहुन्छ है, दुर्गा कटवाल, धरान 13 0 पोइन्टमा बस्नुहुन्थेछ उहाँ।
धरानको एकदमै माया। हाल उहाँ चाहिँ साउदी रियादमा हुनुहुन्छ र उहाँको घर चाहिँ हाल चाहिँ पानमारा घोपाली टोल 6 नम्बरमा रहेछ। उहाँले चाहिँ हामीले दुखेको छ, धरानको मान्छेले दुखेको छैन रहेछ, हामीलाई तिर्खा लागेको छ, धरानको मान्छेले तिर्खा लागेको छैन रहेछ, हामीलाई पानीको पुग्छ, धरानको मान्छेलाई पुगेको रहेछ दिदी। त्यसले गर्दाखेरि म परदेशी भाइको तर्फबाट चाहिँ 11,111 रुपियाँ पठाउँछु भन्नुभएको थियो। तर हिजो मैले चाहिँ लाइभमा दुईवटा पाइपको चाहिँ अनि 13,000 भनेर चाहिँ मैले भनेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ उहाँले फेरि थप्छु भनेर भन्नुभयो र फेरि चाहिँ पनि उहाँले 2149 रुपियाँ फेरि मेरो एकाउन्टमा लाउनु भएछ। त्यसले गर्दा जम्मा गरेर उहाँले चाहिँ अनि दुईवटा पाइपको पुऱ्याइदिनु भयो। र त्यसै गरेर मानबहादुर राई धरान 18 देवीथान लाइन उहाँले एउटा पाइपको 7,000 र गीता चामलिङ बहिनी अस्ति घुम्न आउनु भएको थियो, उहाँले 7,000 छोडेर जानुभयो। र मेरो छ्यामा मायाका आमा, छ्यामा मायाका आमा चिनिनुहुन्छ आइतमा, उहाँले 7,200 र शक्ति एवैसा धरान 15 हाल कतारमा हुनुहुन्छ, लु नातिनी एउटा पैसा एउटाको चाहिँ मैले पठाएँ भनेर भन्नुभयो, उहाँले 6,635 रुपियाँ। र मेनुका राई धरान 7 उहाँले अस्ति चिन्डे डाँडामा मलाई दिनुभएको थियो, 5,000 रुपियाँ दिनुभएको थियो। त्यसै गरेर एक घर एक पाइपको अभियान चलाउने मान्छे म होइन। अब सुरुवात मबाट भयो, सबैजनाले गर्नुपर्छ, यहाँ उपस्थित हुने जतिले पनि हाम्रो मिडिया भाइ सबैले गर्नुपर्छ। र 7,000मा मैले पहिला पनि धेरै नै गरेको थिएँ होइन। त्यसै गरेर हाम्रो यता श्यामा हुनुहुन्छ है, मेरो छिमेकी दिदी, मेरो एकदमै आमा समानै हुनुहुन्छ होइन।
आउनु यता आयो।
र उहाँले पनि अनि 5वटा पाइपको 33,173 हिजो आमा छोरी भलाकुसारी गऱ्यौँ, मेरो आमा जस्तै लाग्छ है। त्यसले गर्दाखेरि अनि जम्मा मैले 47 पिसमा चाहिँ मैले सबै सोधेँ, 300 मिटर मात्रै पुग्दो रहेछ 47वटा पाइपमा भनेपछि हामीले कति पाइप लाग्छ आफै अनुमान गरौँ। जम्मा 3,14,004 रुपियाँको चाहिँ यो फाइल छ यहाँनिर। यो फाइल चाहिँ म यहाँ सबैजनालाई म देखाउन चाहन्छु। मैले फ्याक्ट्रीमा गएर सबैको नाम नाममा यसरी चाहिँ मैले फाइल बनाएको छु होइन। यसरी फाइल बनाएर चाहिँ मैले बुझाउँदैछु, पहिला नि मैले यसरी नै बुझाएको थिएँ। र त्यसै गरेर यहाँ मेरो अभियानबाट एक हप्ताको अभियानमा चाहिँ यो मैले उठेको रकमले पाइप किनेको छु। र यो चाहिँ म मेरो दाजुलाई चाहिँ मैले हस्तान्तरण गरेँ, यो सुरक्षित हुनुपर्छ। र भोलि पनि म बुझाउँदैछु होइन। त्यसले गर्दाखेरि चाहिँ हजुर हजुर हजुर
यो तपाईँको पाइपको डिटेल धेरै धेरै सहयोग गर्नुभएको छ बान्ता बहिनीले।
हजुर
यस्तै चाहिँ अरू अन्य हाम्रो चाहिँ इष्टमित्रहरूले, हाम्रो साथीभाइले, हामी समाजलाई धरानलाई आवश्यक बुझ्ने सम्पूर्ण महानुभावहरूले चाहिँ के अरे यसरी नै सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र जस्तै शिव बान्ताले धेरै हामीलाई सहयोग गरिरहनु भएको छ पढ्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल मेरो श्यामालाई
लु मैले मेरो कुरा यति रह्यो।
न त यो त उयो गर।
अब बाँकी
बाँकी अब फेरि मेरो छ अलिकति है। अब यो पानीको चाहिँ सकियो होइन। र अब के गर्नु होइन, अब संसारको रित हो, जन्मेपछि एक दिन हामी यो संसार छोडेर जानै पर्छ। मान्छेको हाम्रो हरेक हाम्रो इच्छा र आकाङ्क्षाहरू पुरा गर्छु भन्दा भन्दै पनि हामीले यो संसारबाट बिदा लिएर जानै पर्छ। र एकजना बुवा हुनुहुन्थेछ होइन, मेरो चाहिँ अब नाताको हिसाबले के अरे दिवा बाजे, उहाँ चाहिँ 91 वर्षको हुनुहुन्थेछ होइन। र अस्ति हाम्रो मेयर साम्पाङ सुम्निमा पारुहाङको निम्ति जानुहुँदाखेरि उहाँहरूसँग भेट हुनु भएर उहाँले फुलको माला पनि लगाइदिनु भएको थिएछ, सँगै बसेर फोटो पनि खिच्नु भएको थिएछ। र उहाँले चाहिँ हेरोमा कार्यक्रम हुँदाखेरि प्रतिबद्ध 1,25,000 दिन्छु, आफ्नै हातले दिन्छु, आफै भेटेर दिन्छु भन्ने उहाँको चाहना थिएछ। तर दुर्भाग्यवश उहाँको चाहना पुरा हुन सकेन, उहाँ उतै बित्नु भएछ होइन। भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि म गर्न चाहन्छु। र उहाँ फुपा हुनुहुन्छ उदान बहादुर राई, झापा गौरा 10 1 सीतापुरी। र उहाँको इच्छा चाहना पुरा गर्नलाई हिजो मात्रै उहाँको घर परिवार आएर मलाई भेट्नुभयो। हिजो त किमीहरूलाई अब माथि कार्यपालिकाको बैठक भएको कारणले गर्दाखेरि भेट्न सक्नु भएन कसैलाई पनि, तपाईँलाई भेटे हामीलाई पुग्छ भनेर भन्नुभयो। अनि दिमा अनि मामा सानीहरू आउनुभयो। उहाँ चाहिँ हजुर कोमा अब दिमा हुनुहुन्छ व्रता हिरा राई, जेठा छोरा मोहन राई। हामी कति हल्ला गर्छौँ है, हामी त चटपटे दोकानमा बसे जस्तै मान्छौँ है। मलाई साह्रै रिस उठ्छ यसरी बोलिराख्दाखेरि चाहिँ होइन।
चुप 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 अगाडि अगाडि।
अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको के अरे दिवंगत उदान बहादुर राईको श्रीमती हुनुहुन्छ व्रता हिरा राई।
जेठा छोरा मोहन राई अनि कान्छा छोरा भुवन राई, जेठी छोरी तारा राई, माइली छोरी सुषमा राई र कान्छी छोरी मन्जु राईको स्मृतिमा उहाँहरूले चाहिँ 1,25,000 हिजो मलाई हस्तान्तरण गरेर जानुभएको छ र यहाँ छ, केही छिनमा म हस्तान्तरण गर्नेछु र उहाँलाई पनि सुमीमा र पारुहाङले सहन सक्ने प्रदान गरून् र उहाँको स्वर्गमा बास होस्, माङमा बसेर परिवारको रक्षा गरून् भन्ने म प्रतिबद्ध गर्दछु। र त्यसै गरेर हाम्रा मेरो आदरणीय छ्यामा हुनुहुन्छ टङ्कमाया लिम्बू, धरान 3 सदन रोड, हाल उहाँ युकेमा बस्नुहुन्छ र उहाँ पनि एकदमै मनकारी समाजसेवी, हरेक ठाउँ ठाउँमा सबैलाई सहयोग गर्नुहुन्छ र उहाँले पनि मामा अनि दलमान चेम्जोङ र उहाँको स्मृतिमा, उहाँको श्रीमान दलमान चेम्जोङको स्मृतिमा पञ्च उहाँले चाहिँ 36,600 सहयोग गर्नुभएको छ र यो चाहिँ क्षमा र यता हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल यो चाहिँ उहाँलाई दिन्छ क्षमा उहाँलाई। ल धन्यवाद हाम्रो क्षमा सम्पूर्ण परिवारलाई होइन। अनि अर्को एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ साउदीदेखि आउनुभएको थिएछ, अचानकमा मलाई फोन गरेर बोलाउनु भयो अनि पर हस्पिटलमा बोलाउनु भयो होइन, भेट्ने मन छ भनेर बोलाउनु भयो। भेट्दा भेट्दै उहाँले चाहिँ छोरा उहाँले चाहिँ आफ्नो बाबा पञ्चबहादुर राईको स्मृतिमा उहाँले चाहिँ 5,550 रुपियाँ सहयोग गर्नुभएको छ र यहाँ उहाँको छोराको नाम चाहिँ त के अरे गुरु यो होइन अर्को, र उहाँको छोराको नाम चाहिँ चन्द्रबहादुर राईलाई चाहिँ दिनुभएको छ र यो पनि एकछिनमा यो गर्नु होला। र यो ल मेरो तर्फबाट आज जम्मा गरेर
1,05,000 भन्यो, 1,05,000,
हजुर 1,05,000 मैले भनिसकेँ र सम्पूर्ण चाहिँ मैले विवरण यहाँहरूलाई मैले सुनाइसकेको छु र फेरि पनि म सबैजनालाई आह्वान गर्न चाहन्छु, अहिले चाहिँ एक घर एक पाइप हामी धरानेवासीहरूले सबैले दिनुभयो भनेदेखि चाँडोभन्दा चाँडो आउनेछ र मिडिया मार्फत सबैजनालाई मैले चाहिँ अनुरोध गरेँ भन्दै र आज आउनुहुने हाम्रो सहयोग लिएर आउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ सहयोग माया हामी सधैँ नै पाइरहौँ भनेर म प्रतिबद्ध गर्दछु र तपाईँहरूको माया साथ सहयोग सधैँ पाइरहौँ। सुम्निमा र पारुहाङले तपाईँलाई सदैव रक्षा गरून्, हामी सबैलाई रक्षा गरून् भन्दै म यो रकम चाहिँ उताबाट आएको लियो, ल तिम्रै हातबाट देऊ, ल तिमीले पनि ल यो मेरो दिदी भेनाजुको है, ल एकमुष्ट दिँदा हुन्छ।
1,05,000 हो,
1,05,000, 1,05,000, यो चाहिँ 1,25,000।
1,05,000, 1,25,000
ल मैले मिडियालाई साँची राखेर तपाईँहरूको चाहिँ 5,500 चाहिँ तपाईँले म भरिदिन्छु उयो गरेर।
अनि यो 5,500। ल बुझेँ।
ल सबै चाहिँ मैले बुझाएँ मेरो गुरु हजुरलाई, अब गुरु हजुरको पालो छ है। ल भन्दै म बिदा भएँ र अब मेरो गुरु यता आउनु होला र तपाईँलाई म चाहिँ है।
ल दाजु एउटा कुरा है, अब यहाँ सबै बाहिर जाने भएको छ, क्याम्पमा फायर लाइनमा जाने भयो, त्यस कारणले गर्दाखेरि एउटा सानो कुरा हाम्रो दाजुले हाम्रो फुर्बा दाइलाई चाहिँ भनिदिनु होला, त्यहाँदेखि बाँकी रहेको टाइम दाजुको।
Thank you Dineshji,
हजुर दाजु तपाईँले त्यो भनिदिनु होला। नाना
thank you very much. तपाईँहरू स्पेसली हाम्रो मेयरज्यू अनि हाम्रो मिडिया सबैहरूलाई अनि सम्पूर्ण श्रमदाता र सहयोग गर्नुहुने महानुभावज्यूहरूलाई म देव राज राईको सेवा दर्शन नमस्ते। स्पेसली म के भन्नु आएको छु भनेदेखि मेरो नम्बरी जो फुर्बा शेर्पाज्यूले चाहिँ अघि सहयोग पठाउनु भएको थियो, त्यो चाहिँ मैले अघि दिनेशजीलाई हात लगाइसकेको छु। उहाँले के भन्नुभएको छ भने यहाँ त्यो चाहिँ मैले कपी पेस्ट गर्दैछु। विशेष गरी तपाईँहरू मिडियाकर्मीज्यूहरूले चाहिँ जस्तोको तस्तै सम्प्रेषण गरिदिनु होला र गरिरहनु भएको छ। तपाईँहरूले मेरो तर्फबाट मेनी मेनी thanks तपाईँहरूलाई सम्पूर्णलाई। तपाईँहरू देशको चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरूले गर्दाखेरि अहिले संसार एउटा सानो मोबाइलको स्क्रिनमा बनाउनु भएको छ र सम्पूर्ण जनताहरूलाई सचेत गराउनु भएको छ र जनताहरू पनि परिवर्तन भएर यो अहिलेको माहौलमा सबै एकजुट हुन पाएछौँ। जुन हाम्रो मेयरज्यूको यो विकासको महाअभियानलाई हामी श्रमबाट चाहिँ हाम्रो इतिहास धरानमा रचेको छौँ। त्यसले गर्दा अरू कन्टिन्यू यसरी नै अगाडि जाउँ। यसरी गयो भने 5-10 वर्षमा मलाई लाग्छ स्विजरल्यान्ड जस्तै हामीले बनाउन सकिन्छ हाम्रो देशलाई। त्यसले गर्दाखेरि मेरो नम्बरीज्यूबाट चाहिँ के पठाउनु भएको छ भने कोका खाने पानी दोस्रो योजनामा पाइप खरिद गर्ने उहाँ हाम्रो नम्बरी, मेरो नम्बरी भने त स्कुलको चाहिँ क्लास फ्रेन्ड हुन्छ क्या, नम्बरीसँगै भर्ती भएको। उहाँ नम्बरी चाहिँ मेरो छिमेकी हुन्छ यहाँ धरान 11 न्यु रोड लाइनमा, तर हाल उहाँ चाहिँ काठमाडौँ आफ्नो बिजनेसले गर्दा काठमाडौँ बस्नुहुन्छ। उहाँको आर्मी नम्बर हो 21163869, सार्जन फुर्बा शेर्पा, र उहाँको मिसेस हुनुहुन्छ फुर्लामो शेर्पा, एक्सटेन्जियार, उहाँ पूर्व 10 गोर्खा राइफलको उहाँ ब्रिटिसको हुनुहुन्छ। उहाँ धरान 11 न्यु रोड लाइनमा बस्नुहुन्छ, घर चाहिँ त्यहाँ छ, तर अहिले चाहिँ उहाँ बिजनेसले गर्दा काठमाडौँ बौद्धमा बस्नुहुन्छ। उहाँले आर्थिक सहयोग जुन यो कोका परियोजना दोस्रोको लागि उहाँ पाइप किन्नको लागि चाहिँ 50,000 दिनुभएको छ। त्यो मैले अघि दिनेशजीलाई मैले हात लगाइसकेको छु। र उहाँले चाहिँ 25,000 भन्नुभएको थियो। उहाँले चाहिँ के सधैँ मेरो हेर्नु हुँदो रहेछ क्या, मैले त्यो पाइप तानेको के गरेको, युकेबाट आएको म 2 महिना भयो, त्यो 2 महिना अवधिबाट सधैँ म जान्छु क्या, मङ्गलबार शनिबार जान्छु। उहाँ नम्बरीले फलो गर्नु हुँदो रहेछ है। अनि 2-4 दिन अगाडि चाहिँ मलाई मेसेज गर्नुभएछ, फोन गर्नुभएछ, होइन नम्बरी तपाईँ कहिले आउनुभयो युकेबाट, तपाईँ त सधैँ पाइप तानेको देख्नुहुन्छ भन्ने कुरो हो क्या। त्यहाँबाट होइन हौ तपाईँ त मेरो छिमेकी धरानको, तर काठमाडौँ बस्नुहुन्छ, कमसेकम यहाँ अब पानीको यस्तो दुःख छ अघि, पहिलो पाइप आएर धेरै सहज भएको छ, एक दिन आउँछ एक दिन आउँदैन, प्रशस्त पानी हामीले पिउनु रहेछ। तपाईँको आफ्नो भाइ बुहारीहरू यहाँ हुनुहुन्छ मेरो घर छेउमा, लोन हौ नम्बरी यसो पाइप किन्ने दिउँ न, यहाँ एकदमै आर्थिक कम छ भने मैले, लु त्यसो भए नम्बरी म 25,000 दिन्छु। कहाँको बुढो 25,000 अनि कमसेकम 6-7वटा पाइप किन्ने त दिनुहोस् हौ बुढो भनेको है। दिएर त लु त्यसो भए म 50,000 तपाईँको एकाउन्ट नम्बर दिनुहोस् भनेर हिजो भन्नुभयो र हिजो नै पैसा लगाइदिनु भयो। अनि हिजो बेलुका गएर मैले चाहिँ 50,000 झिकेर ल्याएँ। अनि अहिले हाम्रो दिनेशजीलाई मैले हात लगाइसकेँ र उहाँले के भन्नुभएको छ भने, मेरो नम्बरीले के भन्नुभएको छ भने, श्रम पिता मेयर हर्कराज राईज्यूलाई सलोट सहित धेरै धेरै धन्यवाद छ। विकासको महाभिजन सहित धराने जनताहरूसँग श्रम गरी गरी विश्वमा धरानको नाम गिनिज बुकमा राख्नु भएकोमा करोडौँको करोडौँको सलोट छ है। अन्तमा प्रत्येक दिन श्रमदानमा खटिनुहुने श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद उहाँले भन्नुभएको छ। साथै हाम्रो मिडिया ग्रुपलाई पनि उहाँले भन्नुभएको छ। र अन्तमा उहाँले के प्रतिबद्धता दिनुभएको छ भने, म अब सायद चाँडै आउँछु धरान, अनि सुम्निमा पारुहाङको लागि पनि म सहयोग दिनेछु भनेर उहाँले प्रतिबद्धता दिनुभएको छ। त्यसको साथैमा मैले पनि यो जुन कोका परियोजना दोस्रोको लागि अब मेरो गृहमन्त्रीजी आउँदै हुनुहुन्छ चाँडै, त्यसपछि म पनि यो चाहिँ दिने मैले अहिले प्रतिबद्धता दिने गर्दैछु। र पोहोरको सालको लागि फर्स्ट पाइपको लागि चाहिँ मैले युकेबाटै मेरो छोरा यता आउँदाखेरि मैले 1,07,000 र एउटा गैँती चाहिँ मैले मेयरज्यूलाई प्रदान मेरो छोरा मार्फत भएको थियो, त्यो तपाईँहरू मिडियाहरूले सबै दिनुभएको छ प्रत्यक्ष। र अब यो दोस्रोको लागि पनि म श्रममा खटिरहेको छु र मेरो मिसेस आएपछि चाँडै आउँदै हुनुहुन्छ, आएपछि म फेरि यो, किनभने पाइप त एकदम जरुरी छ, अहिले पाइपको अभावले गर्दाखेरि काम अलिकति कम हुँदैछ, त्यो हामीलाई सबै थाहा छ श्रमदान जानेले गर्दाखेरि। म त्यो पनि प्रतिबद्धता दिँदै मेरो नम्बरीको जुन भनाइ कपी पेस्ट गरेको छु, तपाईँहरू मिडियाकर्मीज्यूहरूले प्रत्यक्ष उहाँ पठाइदिनु होला। धन्यवाद मेरो नम्बरी फुर्बा शेर्पाज्यू र बहिनीलाई मेरो सलोटसहित धेरै धेरै धन्यवाद। तपाईँहरू मेरो भनाइ अब स्वीकारेर तपाईँहरूले 50,000 सहयोग गरेर यत्रो पाइपको लागि सहयोग गर्नुभएको छ, फेरि पनि म धन्यवाद दिन चाहन्छु। नम्बरी thank you very much. मेरो
धन्यवाद। योभन्दा अगाडि जति पनि वाचन भएको थियो, हतारले गर्दाखेरि कोही कसैलाई कहीँ जानु थियो, कसैलाई के थियो, र विशेष गरी कोका खोलामा जाने भएको हुनाले मैले पनि त्यति साह्रो धेरै सम्बोधन गरिनँ। यहाँ उपस्थित सम्पूर्ण हाम्रा आउने जाने र यो दान दिनेहरूलाई एकमुष्ट मेरो सेवारो भन्न चाहन्छु। हजुर, सेवारो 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 सेवारो। यसै गरी म डाइरेक्ट सुम्निमा पारुहाङको पनि फेरि म वाचन गर्नु गइरहेको छु। र दाता हुनुहुन्छ छत्रबहादुर राई, 21 एक्स हुनुहुन्छ, 21155764, अनि उहाँको श्रीमती डिकमाया राई, अनि छोरा देवेन्द्र सम्पाङ राई, बुहारी तुलसी चामलिङ राई, र तीनवटा यु छ। युको अर्थ हो नातिनीहरू युनिता सम्पाङ राई, युनिका सम्पाङ राई, युनि सम्पाङ राई। यो तिनजनाको र उहाँहरूको ठेगाना छ केपिलासगढी, खोटाङ दिक्तेल, खारतम्सा 2, हाल धरान 17 36 टोल। उहाँहरूले पैसा क्षितिज टोल, क्षितिज टोल र उहाँले रु गर्नुभएको छ 1,55,000, 1,00,055 रुपियाँ।
क्षितिज टोल हौ, क्षितिज हो।
योभन्दा अगाडि पनि उहाँले 80 11 महिना 20 गतेका दिन पनि 1,00,055 गर्नुभएको छ र अहिले 2,00,010 110 रुपियाँ भएको तपाईँहरूलाई म जानकारी गराउँदछु। यसै गरी यो पैसा
पैसा नि ल यता यसो गर्नु, पैसा पनि दिनुहोस् है दाजु।
कोही म समाइदिन्छु, तपाईँ वाचन गर्दै गर्नु।
ल ल
म समाइदिन्छु।
यसै गरी अर्को व्यक्ति हुनुहुन्छ दाता विष्णु कुमारी राई, स्वर्गीय ससुर बर्दी कर्ण राई, बुद्धि कर्ण राई होइन, बर्दी कर्ण राई, सासू विष्णु माया राई, स्वर्गीय श्रीमान ऋतुपर्ण राई, उहाँको 21 15 28 19 7 जिआरको हुनुहुन्छ।
बिमला, ओइ बिमला, मलाई यतैदिनु न, म समाइदिन्छु कि
उहाँहरूको पनि ठेगाना दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 3, बारखाम बारमाङ
बामराङ।
बामराङ खोटाङ, हाल धरान 15 पुष्पलाल मार्ग र हाल युके। र यो पनि तपाईँको धरान समाज भगवान चामलिङको तर्फबाट मार्फत यो चाहिँ आएको छ 1 लाख रुपियाँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
दाजु यो पैसा लिइहाल्नु यताबाट, निनीकोबाट लिनुहोस् न, निनी आउँछ।
यता ल्याउनु, म समाइदिन्छु। तपाईँको झोलामा लगाइराख्नुभन्दा लिनु,
ल ल ल।
यता ल्याउनु।
यसै गरी अर्को व्यक्ति हुनुहुन्छ दाता X 21 16 83 57, warrant अफसर 2 2 RGR र उहाँको श्री के अरे नाम हरि कुमार राई र श्रीमती निर्मला राई, छोरा नाजी राई, छोरी निक्सन राई, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। निक्सन छोरा, त्यही त छोरा निक्सन राई अनि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बान्द्राङ खोटाङ, बामराङ खोटाङ, तर हाल चाहिँ काठमाडौँ।
बामराङ हौ।
यो मलाई हाड नभएको जिब्रो कहिले कहिले हुन्छ। काठमाडौँ। अनि उहाँहरू चाहिँ हाल युके आक्सफोर्डमा हुन्छ। उहाँहरूले पनि धरान समाज युकेबाट गर्नुभएको छ र उहाँहरूले दिवंगत बाजे के अरे बदी कर्ण राई, बोजू विष्णुमाया राई र बाबा होमबहादुर राई अनि स्वर्गीय आमा केशरी राईको नाममा 1 2 3 4 5 6 भनेको चाहिँ 1,23,456 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली दिन चाहन्छु म। अब यहाँ चाहिँ के भन्नुभएको छ भने उहाँ हाम्रो के अरे हरिकुमार राईज्यूले लेख्नु भएको छ मेयर साहबको लागि। म एकदम छिटो छिटो वाचन गरिदिन चाहन्छु, माइन्ड नगर्नुहोला। उहाँले लेख्नु भएको छ, श्रीमान हर्क साम्पाङज्यू, मेयर धरान उपमहानगरपालिका धरान सुनसरी, विषय सहयोग गर्ने बारेमा। महोदय, उपरोक्त सम्बन्धमा यो धरान जस्तो सहर 10 माथि लाहुरेको सहर भनेर चिनिने सहरमा तपाईँको योजनामा तपाईँको अगुवाईमा बन्न लागेको यो हाम्रो पुर्खा सुम्निमा पारोहाङको प्रतिमा स्थापनाको लागि म हरि कुमार राई, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 3 बामराङ खोटाङ र काठमाडौँवासी हाल युके आक्सफोर्ड क्यान्टबाट यस पवित्र सुम्निमा पारोहाङ प्रतिमा स्थापनार्थ अभियानमा सहयोग स्वरूप जोडिन पाउँदा अति नै गौरव ठानेको छु र मेयर साहबको यो लिडरसिपप्रति सल्युट गर्दै यो एक वर्गको मात्र नरहेर यो देश नेपाल दस्तावेज हुनेछ, जसमा म व्यक्तितर्फबाट पनि सबैमा आह्वान गर्न चाहन्छु कि सकेसम्म सबैले सहयोग गरौँ, कोही नछुटिनु, पछि विस्मत नगरौँ भन्दै म मेरो परिवार श्रीमती निर्मला देवी राई, छोराहरू नाजी राई, निक्सन राई र बाट सानो सहयोग स्वरूप 1,23,456 रुपियाँ प्रतिमा स्थापनाको लागि सहयोग हस्तान्तरण गर्दैछु भनेर उहाँले भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँलाई एउटा सानो मलाई छट्टै बोल्नु पनि मन पर्यो,
एउटा पैसा उता होइन, उताबाट लिनु न लास्टको यो चाहिँ।
के भन्नु मन पर्यो भने हामी सुम्निमा पारोहाङ बनाउन जुटेका छौँ। योभन्दा अगाडि हामी सबै दाजुभाइ छुटेका थियौँ। अब हामी यहाँ जुटेर यो सुम्निमा पारोहाङ प्रतिमालाई बनाउनु अगाडि सर्नुपर्छ। जय सेवारो भन्नुपर्छ।
अब अर्को उयो सिक्किमको भाइको होला। अब एउटा दुईवटा छ, अब दुईवटा छ, कोही ल्याउनु न यहाँ पैसा चाहिँ।
अब आउँदैछ, अझै छ। ल खस है, ल भन्दा भन्दै। अनि यसै गरी दाता हुनुहुन्छ वीरबहादुर राई, लिङदेन गान्तोक, लिङदिन गान्तोकबाट, उहाँ त्यत्रो गान्तोकबाट आउनुभएर यहाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी भन्न चाहन्छौँ, उहाँले भारू 4000 सुम्निमा पारोङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। कता हुनुहुन्छ हजुर? सेवारो आदाङबे ठाकुर सेवारो हजुर। ल ल हजुर, 4000।
नाम भन्नु नाम चाहिँ
यहाँ ल्याउनु न पैसा चाहिँ,
उहाँको चाहिँ वीरबहादुर राई,
पैसा चाहिँ ल्याउनु न
वीरबहादुर राई।
एउटा। ल किराँत राई आइरहेको अब
अब यहाँ छ किराँत राई आयोखा दक्षिण साउथ कोरिया, किराँत राई आयोखा गजेदी दक्षिण कोरियाबाट गजेद
कोरिया गजेदो हो, गजेदो
बाट 1,11,111 रुपियाँ चाहिँ हाम्रो सुम्निमा पारोहाङको लागि उहाँको संस्थाले पठाएकोमा हामी धेरै धेरै आभार छ।
आफै आउनु भएको छ,
मार्फत को हुनुहुन्छ?
उतैबाट आउनु भएको छ भाइहरू।
नाम के भन्नुभयो?
छवि राई।
छवि राई। अध्यक्ष हुनुहुन्छ के हुनुहुन्छ समितिको?
होइन, म सल्लाहकार।
सल्लाहकार। आहा, उहाँ झन् सल्लाहकारले यसरी लिएर आउँदा मलाई यस्तो खुसी लाग्यो। उहाँले 1,11,111 रुपियाँ चाहिँ किराँत राई आयोखा गदेद
1 लाख हो गजेदो दक्षिण कोरिया।
दक्षिण कोरियाबाट चाहिँ पठाउन, गजेदो है यहाँ लेखेको छु मैले, तर पूर्ण अघि भने जिब्रे अलिक के हुन्छ जे होस् उहाँ बुझिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सुम्निमा पारोहाङको उठेको के अरे रकमहरूमा सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म एकदम नमनाए हृदयबाट एकदम इमान्दारको साथमा चाहिँ सेवारो भन्न चाहन्छु।
यहाँ हेर्नु ल, हजुर के आयो
हजुर, सेवारो सेवारो।
ल, सबैजनाकै सेवारो।
अब केही शब्द मेयर साहबले चाहिँ यहाँ दुई शब्द
अब
एकैछिन एकछिन दाजु, एकछिन।
बोल्नुहुन्छ।
हामी पनि यहाँ मुकुलुङको लागि धेरै त सहयोग होइन, यहाँ हाम्रो निनीले अहिले जुन सेप मुकुलुङको लागि उता काठमाडौँतिर।
यो चिया खाने उता बिमारीहरूले हेर्ने।
बिमला यता आऊ, बिमला यता आऊ।
एकछिन दाजु, पहिला
1 मिनट 59 सेकेन्ड।
यहाँलाई
यो चाहिँ मुकुमलुङको लागि चाहिँ उहाँले सहयोग
हजुरको पछाडिपट्टि पनि छ,
लागि है। यहाँ हाम्रो बहिनीले नानीहरू
गर्नुभएको छ।
पछाडिपट्टि पनि छ है।
नौवटा भेटी। ल
ल धन्यवाद छ है। छिटो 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 गर्छु म त, तपाईँहरूलाई त पर्दैन।
पर्दैन
कसलाई अब?
उहाँ पछाडिपट्टि पनि, उहाँ पछाडि दुईजना,
उहाँलाई पनि पर्दैन है, हाम्रै टिम हो।
यता यता यता
तपाईँहरूलाई ल
ल हाम्रो यता नाना
उता दुईजना, आमालाई होइन अर्कै हो।
ए ल
पछाडि सर आइदिनु न, पछाडिको
धन्यवाद छ है, धन्यवाद।
पुगेन हो? आऊ सुरेन, आऊ आऊ न, किन नगरेको?
आउनु रहर हो उहाँहरूको रहर।
पारो आएकै हो नि, पुगेन हो?
ल अब के अरे, ल ए ए
ल
आउनु न यता सर, आउनु अगाडि।
ल आउनुहोस् आउनुहोस् हजुर, यसो यो अनि रमाइलो गरौँ,
आउनुहोस् भाइ,
आशीर्वाद पत्र
अर्को भाइ पनि थियो।
रमाइलो गरौँ।
हजुर
ल अब ल अब
तपाईँहरू यस्तै बोल्नुपर्छ। हामीको ठुलो
दाजु, यो हाम्रो निनीलाई यो कमलपत्र दियो यो हाम्रो दर्शक
यहाँ कोही ल्याउनु त, म पढेर सुनाउँछु नि त।
हो
नपढ्नु कि नपढ्नु?
नाना
र होइन, उहाँले सुम्निमा पारोहाङको लागि सहयोग गर्नु भएको छ।
ल ल, गङ्गा उहाँ चाहिँ हुनुहुन्छ गङ्गा सुनुवार र धरान 17 बिचको 5 है।
52,505 रुपियाँ गर्नु भएको छ है। हस्, thank you thank you. यो के अरे हाम्रो जहिले हतार हुन्छ के गर्नु के को लागि हतार भएको थाहै छैन।
ल बहिनी, ल धन्यवाद।
ल अब अलिकति केही कुराहरू भने है त। ल यहाँ हाम्रो सर, यहाँ सर सबैजना जो जति आउनु भएको छ। तपाईँ कहाँबाट भन्नुभयो? सिक्किमबाट नै आउनु भएको छ र अरू चाहिँ यतैतिर होला, धरानकै होला अथवा धरान बाहिरको होला। र अब यहाँहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हामीले काम गरिरहेछौँ के अरे होइन, जहिले पनि हतार हतारै भइन्छ, अहिले पनि कतिखेर चाहिँ सकेर जाउँ भन्दैछु होइन, यस्तो छ हाम्रो त्यो पर पानीको कुराहरू छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो टिमलाई म फेरि पनि एकचोटि भन्न चाहन्छु, मिस्टेक नगर्नु, मिस्टेक नगर्नु, मिस्टेक नगर्नु होइन। दुईचोटि तिनचोटि चारचोटि चेक गर्नु, मिस्टेक नगर्नु। कसैको नाम, कसैको के अरे दिएको के अरे एमाउन्ट रकमको बारेमा मिस्टेक नगर्नु। दत्त दाई, दिनेशजी, हाम्रो शिवनाना, के अरे हाम्रो चाहिँ के अरे मिना सिंह दिदी लगायतका हाम्रो टिमहरू सबैलाई म त्यो भन्न चाहन्छु। हामीले काम गर्दैछौँ। सुम्निमा पारुहाङको प्रतिमा अब हामी बनाउँछौँ त्यहाँ होइन, अब छिटै नै गरौँ भन्ने हाम्रो छ र धमाधम छ, धमाधम छ त्यहाँनिर त्यो जग्गाहरूको कुराहरू, त्यही त हो अब होइन। हामीले आफैले किनेर गर्ने भन्ने छ है, निजी जग्गाहरू छन्, त्यसले गर्दाखेरि अलिकति समस्या भन्दा पनि अलिक महँगो भइराखेको अवस्था छ भनौँ न, त्यो चिज हो। र कोका खोलाको पानी हामीले ल्याउँदैछौँ। पानीको समस्या हामीले धेरै हदसम्म राम्रो गरेका छौँ, अहिलेसम्म पनि त्यस्तो समस्या छैन। पहिला असोज भदौ असोजदेखि नै समस्या हुन्थ्यो, अहिले हामीले खोला खोलीलाई जोड्ने कामदेखि लिएर हाम्रो चाहिँ नि मेसिनहरू नयाँ किन्नेदेखि लिएर हरेक कामहरू गरिरहेछौँ। थुप्रै खर्च हाम्रो छ। म सबै नगरवासीलाई मिटरबाट नै पानी खानको लागि अनुरोध गर्न चाहन्छु। मिटर निकालेर खाएको पाइएको छ, त्यसले चाहिँ राजस्व छली हुन्छ है। र 10 रुपियाँ उठाउनु पर्ने ठाउँमा 1 रुपियाँ मात्रै उठ्यो भने हामीले खर्च गर्न सक्दैनौँ, भन्नुको मतलब लगानी गर्न सक्दैनौँ, विस्तार गर्नुपर्ने, सुधार गर्नुपर्ने थुप्रै छ यो चिज। त्यति भन्न चाहन्छु, अरू केही छैन मेरो होइन, खासै धेरै छैन। बिस्तारै बिस्तारै गर्दै जाउँ, अगाडि बढ्दै जाउँ, यति भन्न चाहन्छु है त। शुभ दिन यहाँहरू सबैजनाको, जय होस्, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु।
ल एउटा ग्रुप फोटो खिचौँ उनीहरू।